हेलो नमस्ते यहाँहरू सम्पूर्णमा म राइजनाको तर्फबाट। सधैँ आज पनि मैले हजुरहरू सामु एउटा ब्लग लिएर आइसकेको छु। आज चाहिँ मेरो बज्यूको बारेमा छ। बज्यू हाम्रो बिरामी भएको निकै दिन भइसक्यो, हिजो अस्तिको दिनदेखि नै। अनि त्यो भएर मैले अरू ब्लगहरू बनाउन पाइनँ। बज्यूसँग यसो गफ गरेको मैले ब्लग बनाएको छु, हेरिदिनु होला सबैजनाले। अनि हाम्रो बज्यूलाई माया गरिदिनु होला। अनि हाम्रो बज्यू चाँडै सन्चो होस् भनेर हजुरहरूले कामना गरिदिनु होला। घरमा अब बज्यू बिरामी भइसकेपछि मलाई पनि टेन्सन हुन्छ, किन भन्दाखेरि अब बज्यूले यसो नानीहरू हेरिदिनुहुन्छ नि त। अनि अब बोकेर हिँड्न नसके पनि यसो उल्टीको पल्टीको सबै हेर्नुहुन्छ। त्यो भएर मलाई खाना पकाउन यसो खसी बाख्रालाई घाँस काट्नलाई सजिलो भइराखेको थियो। अब बज्यू सक्नु भएन भने मलाई एकदमै धेरै टेन्सन हुन्छ। अनि अब बज्यूले औषधि खानु त पहिल्यैदेखि नै खाइरहनु नै भएको छ। अनि बिचबिचमा हाम्रो बज्यूलाई चाहिँ एकदमै च्याप्ने भइराखेको हुन्छ। अस्तिदेखि निकै साह्रो च्यापो, उठ्न सक्नलाई, उठ्न बस्नलाई पनि धेरै गाह्रो भइरहेको थियो बज्यूलाई। अनि हामीले अब बेला बेलामा हस्पिटल पनि चेक गराइरहेको छ बज्यूलाई। अनि अब नियमित औषधि त खानु भएको भइरहेको छ, तर पनि अब बुढेसकाल लाग्नु भएको हो नि त। अनि त्यो भएर अनि अब बुढेसकाल अवस्थामा अब कहिले बिरामी कहिले सन्चो त भइहाल्छ। नर्मल्ली मान्छेलाई पनि कहिलेकाहीँ अब बिरामी हुन त सामान्य नै हो, तर पनि अब हाम्रो बज्यूलाई चाहिँ अलिकति समस्या पेटको बिरामी हुनुहुन्छ, त्यो भएर हो। अनि अहिले समस्या बज्यूलाई धेरै देखा पर्ने भनेको चाहिँ अब एकदम दुख्ने अनि उठ्न बस्न सक्ने, कहिलेकाहीँ शरीरहरू सुन्निने त्यस्तो हुन्छ। अनि त्यसपछि अनि डाइरिया बेला बेलामा लागे जस्तो हुन्छ, त्यस्तो भइरहेछ हाम्रो बज्यूलाई। अनि पहिले चाहिँ हाम्रो बज्यू अल्गो हुनुहुन्थ्यो अरे। अब मलाई त त्यति धेरै थाहा पनि छैन, अब म त बिहे गरेर आएको 1.5 वर्ष मात्रै हुँदैछ। अनि अहिले चाहिँ कुप्रो हुनुहुन्छ क्या, अब ढाडहरू कुप्रो भएको छ बज्यूको, त्यो भएर हो। ल अब आज चाहिँ के कस्तो हाम्रो बज्यूसँगको गफगाफ मैले ब्लग बनाएर हालिदिएको छु, हजुरहरूले हेर्नुहोला, इन्जोय गर्नुहोला। के भएको अरे बज्यू तपाईँलाई? बज्यू, हाम्रो बज्यू चाहिँ बिरामी हुनुहुन्छ, निकै बिरामी हुनुहुन्छ, औषधि खाइरहनु भएको छ। यता हेर्नु त कति न्याउरो देखेको। के भएको तपाईँलाई बज्यू?
मलाई सबै यहाँ मेरो करङ दुख्छ, चल्नु हुँदैन, हुन्छ।
कहाँ दुख्छ? अनि अरू?
अरू अब के भन्नु र,
हिजोभन्दा अलिक सन्चो लागेको छैन बज्यू?
खै अथवा हो कि जस्तो लाग्छ, फेरि यस्तो चल्दाखेरि चाहिँ त्यस्तो हुन्छ। खै के हुने हो, के हुने हो,
केही हुँदैन।
निको हुन्छ भने
उसले हेर्दैछ, यो खेलाउँछ जस्तो छ।
बुबुको खाऊ न भनेको त, बुबु नखाने छोरो? ए हाँसेको।
बेलुका अब 3टा मात्रै औषधि खानुपर्छ होइन? 3वटा?
चारवटा।
ए अँ, भिटामिन त खाँदा हुन्छ बज्यू। अब भिटामिन खानु,
भात खाएर बेलुका मात्रै खाने गरेको
हो।
त्यो अर्को सब अर्को पनि त घरि भात खाएर मात्रै त खानुपर्ने अब।
हिजोभन्दा दुख्नु कम भएको छ नि। त्यो मलम खै, त्यो मलम दलिरहनु भएको छ के?
दलेको अघि तिमी।
हो दल्नु ल, धेरै मार्नु चाहिँ हुँदैन ल बज्यू।
ल
म लगाइदिनु पर्छ पऱ्यो भने चाहिँ फेरि यस्तो क्या तल झ र माथि आइज। अनि तपाईँ अहिले नसक्ने त छैन नि त। अब त्यो नानीलाई धेरै असर गर्छ क्या त्यो मलमले, त्यही भएर मैले के अरे तपाईँ आफै लगाउनु भनेको क्या। फेरि तपाईँलाई कहाँ दुख्छ ठ्याक्कै थाहा हुन्छ नि त, त्यसले हो कि नै भन्छु भन्नु त।
पहिले चाहिँ ऊ पोल्दो रहेछ।
अँ परर पार्छ। मैले त्यही भएर त अनि तपाईँ आफै लगाउनु भनेको।
यसरी यसो गर्छु नि, आँखा देख्दिनँ, देखिँदैन।
अब तपाईँको पाकेको जस्तै छ यो घाउ टुटुलको।
टुटुलको त होइन है, त्यस्तै हो।
तपाईँको त्यो ढाड कुप्रिएपछि त्यस्तो भएको होला होइन बज्यू?
अँ अनि टुटु खाऊ न, हावाले उडाएर फेरि उफ्रिन्छ, सकिन्छ पो।
यो खाऊ।
बुबु खाऊ न छोरो, खै बुबु खाएको? यता यता हावाले नानीलाई चाहिन्छ।
नानीलाई चाहिन्छ, तपाईँको छोरो होइन?
अँ, हो नि त।
तपाईँ यी एउटा त लाई त गाह्रो हुन्छ, अर्को अर्को चाहियो भन्नुहुन्छ।
चाहिन्छ त नि, यसरी पनि कहाँ हुन्छ त एउटा मात्रै त हुँदैन त हो कि। भाइ बोलाउनु पर्छ नि। मनो भाइले भाइ बोलाउँछ, भाइ बोलाउँछ। आमै आमै
अहिले त रुँदै थियो त, अहिले त मानिरहेछ त।
अहिले त मानेको छ नि, अहिले त मानेको। बुबु खाऊ बुबु। अर्को कहाँ पुग्यो? यो चाहिँ हावाले उडाउँदैन, यो त उडाइहाल्छ। ल ल ल
बज्यूले चाहिँ नानीलाई खेलौनाहरू दिँदैछ। यो रहर राख्छ बज्यूले नानीहरूलाई खेलाउनलाई। अनि ऊ त्यो चाहिँ खाना खाएर बज्यूको हात पुस्ने हो त्यो चाहिँ। अनि यता बेलुकाको अब यस्तो मौसम भइरहेको छ, बेलुका आउन लाग्यो, त्यही भएर। अनि त्यसपछि यता चाहिँ हाम्रो बज्यू एकदमै, हाम्रो बज्यू चाहिँ बिरामी हुनुहुन्छ। अनि बिरामी भएर अनि अलिकति गाह्रै के एकदम बज्यूको मुटु दुख्ने हो। अनि त्यो भएर चाहिँ अनि अब रक्सीहरू खानुहुन्छ नि त, अनि अहिले चाहिँ नखानु भनेको, औषधि खाइरहनु भएको छ। बिहान बिहान कति तिनवटा गोटी, ए चारवटा गोटी, बेलुका पनि चारैवटा गोटी खानुहुन्छ, खाइरहनु भएको छ। एकदम कमजोर बनाइराखेको छ हाम्रो बज्यू नै, न्याउरो हुनुहुन्छ, मुखहरू नै कालो भइसक्नु भएको छ। अनि यो बाध्यताले मात्रै उठेर हिँडिरहनु भएको छ हाम्रो बज्यू चाहिँ। यस्तो हुनुहुन्छ हाम्रो बज्यू। अनि अब जस बज्यूलाई चाँडै अलिक सन्चो होस्, दुखाइ कमहरू होस्, किनभने बज्यू अब यस्तो के अरे घरमा बज्यू मात्रै बिरामी होइन कि, अब यहाँ नानी पनि अब बिरामी थियो। चार दिन भयो डाइरिया भएको नानीलाई पनि अलिकति 4 दिनको बिचमा चाहिँ अलिकति ठिक भएको छ। अनि त्यसपछि सबैजना बिरामी, अब नानी पनि बिरामी, बज्यू पनि बिरामी भनेपछि त अब यहाँ गाह्रो हुन्छ, घरमा कोही छैन नि त, म एक्लै हो। अनि सो त्यो कारणले गर्दाखेरि चाहिँ एकदमै समस्या। अब जे गर्दा पनि अब नानीहरू बोकेर गर्नुपर्ने अवस्था हुन्छ। अब नानी त बज्यूले हेरिराख्नु भएको छ अहिलेसम्म त, अब झन् नसक्ने भएपछि त आफैले बोक्नुपर्छ नि त। बज्यूले अब नानी चाहिँ बोक्नु चाहिँ सक्नुहुन्न, तर पनि अब खेलाउनु चाहिँ हुन्छ नि त, यता पल्टेको उता पल्टेको हेर्नुहुन्छ, घरिघरि हातमा काखमा लिन सक्नुहुन्छ। अनि धेरै अब सजिलो भइरहेको छ अहिलेसम्म चाहिँ। अब बज्यूले सक्दै नसक्नु भएपछि धेरै गाह्रो हुन्छ। त्यही भएर बज्यूलाई चाँडै निको होस् भन्ने भगवान्सँग प्रार्थना गर्दछु र सबैजनाले पनि हाम्रो बज्यूलाई प्रार्थना गरिदिनु होला निको चाँडो होस् भनेर। होइन बज्यू?
हजुर।
के के हुन्छ? पेट पनि पोल्छ, दुख्छ? बज्यूको चाहिँ पेट पोल्छ, दुख्छ अरे। अनि त्यो लुगा माथि सुर्किराखेको हुन्छ क्या, अनि पानी खनिराखेको हुन्छ। अनि हाम्रो बज्यूलाई चाहिँ खास चाहिँ अब मुटुमा समस्या हो। अनि अब फोक्सोमा पनि, फोक्सोमा समस्या होला, किनभने चुरोट खानुहुन्छ नि त। त्यो भएर अवश्य पनि समस्या त भइ नै हाल्छ, के अरे चुरोट खाने मान्छेहरूको त। अब बुढेसकाल पनि लाग्यो, त्यही भएर हो।
ए छानो।
ल, हाम्रो बज्यूको भिडियो के कस्तो लाग्छ हेरेर लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु नभुल्नु होला। सबैजनाले हाम्रो बज्यूलाई चाँडै नै निको होस् भनेर हजुरहरूले कामना गरिदिनु होला। है त, यति भन्दै अब भोलि बज्यूले के के औषधि खान्छ हजुरहरूलाई म देखाउँछु। ल, यति भन्दै आजलाई चाहिँ म यतिमै बिदा हुन्छु हजुरहरूसँग। हस् त, bye bye, see you again.